एक्लै भए कोही छैन साथ दिने, पागल प्रेमी बनेर म हिँडे, तिम्रै कारण आँसुधारा पिउँदै गरे नि। एउटा ट्रेक चाहिँ मेरो जिन्दगीमा कहिले पनि भुल्न नसक्ने छ, जुन म स्टुडियोबाट गीत गाउन नपाएर निक्लेकी थिएँ, त्यो खेर चाहिँ मलाई धेरै पिरल छ अहिले पनि। धेरै धेरै कोसिस गरेको फेल भए, यी आँखामा आँसुको भेल भए। त्यो बारेमा म चाहिँ केही बोल्न चाहन्न होइन, किनभने 1 लाख विष्णु दिदीलाई दिने सक्ने इच्छाको कुरा हो। विष्णु दिदीले कति ल्याउनुहुन्छ त्यो उहाँको इच्छाको कुरा हो। पछाडिको कुराहरूलाई सम्झिरहेर त मान्छे अगाडि बढ्न सक्दैन होइन, यो जो कोहीलाई थाहा भएको कुरा हो। त्यो भएर यो 6 साल पहिलाको कुरा चाहिँ मलाई कसैले नसम्झाइदिए हुन्छ जस्तो फिल चाहिँ हुन्छ। मेरो एरेन्ज म्यारेज हो, अब एरेन्ज म्यारेजमा त भेटिने भन्ने हुँदैन नि।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
नमस्ते अनि हार्दिक स्वागत छ सङ्गीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोतामा। आज पनि मजाको होस्ट रोशनी उपस्थित भइसकेकी छु। आज पनि मसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जसलाई धौलागिरीको म्याग्दी जिल्लाले जन्माएको छ, अत्यन्तै मिठो स्वरकी धनी, जसलाई बिष्णु माझीको कपी भनेर पनि, फोटोकपी भनेर पनि धेरै दर्शक श्रोताहरूले चिन्ने गर्नुहुन्छ। धेरै मिडियाहरूले पनि यस्तरी यहाँलाई धेरैले चिनाइ पनि सक्नुभएको छ। लक्ष्मी परियार हुनुहुन्छ आज मसँग, आउनुहोस् उहाँलाई स्वागत गरौँ। लक्ष्मीजी स्वागत छ अनलाइन।
धन्यवाद, एकदमै आरामै छु,
आराम हुनुहुन्छ? के छ खबर?
ठिकै छ भनौँ,
साङ्गीतिक यात्रामै हुनुहुन्छ, के छ पछिल्लो साङ्गीतिक अवस्था? के के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, गीत सङ्गीतहरू के के भइरहेछन्?
राम्रै छ, रमाइलै छ। अहिले त हल्का चिसो पनि छ होइन, चिसोको कारणले गर्दा चाहिँ हल्का त्यति पहिला जस्तो चाहिँ छैन, तैपनि ठिकै छ।
ठिकै छ। पछिल्लो समय चिसोको कारणले चाहिँ अलिकति भोकलमा चाहिँ प्रब्लम हो कि घाँटीमा कि के रेस्टमा बस्नुभयो कि?
नै छैन त्यस्तो,
तपाईँका धेरै शुभेच्छुकहरू हुनुहुन्छ नि, तपाईँले भनिदिनु पऱ्यो नि।
नै त्यस्तो केयर त आफैले गर्नुपर्ने हुन्छ होइन, जुन स्याहार भन्छ त्यो आफैले गर्नुपर्ने हुन्छ भने खासै ओपन कपडा नलगाउने भएको कारणले गर्दाखेरि पनि मलाई त्यति भोकलमा समस्या हुँदैन, अरू ठिकै छ।
भोकलमा चाहिँ समस्या छैन, बरु दाँतमा चाहिँ थोरै समस्या देखिएको छ, तपाईँहरूले पनि देख्नु भएको छ। के भएको खास यो दाँतको केयर अहिले विशेष गरी?
हल्का जिगजाग थियो होइन, अनि
ब्युटिफुल देखिने एउटा बाटो।
नै मलाई चाहिँ अलि एउटा इच्छा थियो पहिल्यैदेखि, जस्तो बहिनीहरू चाहिँ गोरी गोरी होइन टन्नै दाँत मिलेको थियो भने मेरो चाहिँ जिगज्याग, अनि यो दाँतको कारणले गर्दा मैले खुलेर हाँस्न चाहिँ इच्छा लाग्ने थिएन, त्यस कारणले चाहिँ बनाउने इच्छा भएको कारणले चाहिँ बनाएँ।
खुलेर हाँसौँ धेरै बाँचौँ अभियानमा हुनुहुन्छ। अब पक्कै पनि तपाईँ अझै यति राम्री हुनुहुन्छ, अझै विशेष राम्री बन्नुहुनेछ, अझै राम्री हुनुहोला पनि।
धन्यवाद।
तपाईँ विशेष गरी नेपाली गीत सङ्गीतमा धेरै लामो समयदेखि, धेरै वर्ष अगाडिदेखि निरन्तर सङ्घर्षरत हुनुहुन्छ।
हजुर,
मैले सुनेको थिएँ, तपाईँसँग प्रत्यक्ष भेट्ने मौका त आज मात्रै मिल्यो। गीत गाउन, गीत रेकर्ड गराउन काठमाडौँ आउँदाखेरि कतिपय म्युजिक कम्पनीहरू, स्टुडियोका मान्छेहरूले बिष्णु माझीकै जस्तो स्वर छ यसको त रेकर्ड गराइदिनु हुन्न भनेर पनि फर्काए रे।
अब पछाडिको कुराहरूलाई सम्झिरहेर त मान्छे अगाडि बढ्न सक्दैन होइन, यो जो कोहीलाई थाहा भएको कुरा हो। त्यो भएर यो 6 साल पहिलाको कुरा चाहिँ मलाई कसैले नसम्झाइदिए हुन्छ जस्तो फिल चाहिँ हुन्छ। अनि अहिले चाहिँ
त्यो चाहिँ तपाईँमाथि सरासर अन्याय भएको हो नि।
अब अन्याय भएको थियो त
तपाईँ किन चुपचाप गाउँ जानुभयो?
अब हजुरले प्रश्न गर्नुभए पनि कसरी गाउँदेखि आउन कति गाह्रो छ पहिलो कुरा है। तपाईँ पनि एउटा केटी मान्छे हुनुहुन्छ, हाम्रो बाबुआमालाई कलाकार बन्न जान्छु भनेर लाखौँ ऋण काटेर दिँदैनन्, त्यो हजुरलाई थाहा भएको कुरा। जुन एउटा छोरा मान्छे विदेश जानुहुन्छ होइन, उहाँहरू 2-3 पटक विदेशबाट फर्केर आयो भने पनि साउले ऋण पत्याउँछन् होइन, तर हामी केटी मान्छेलाई पत्याउँदैनन्। अब एकचोटि भनौँ अब फ्यामिलीले जनतना गर्न सक्ने चिज गरेको पैसा लिएर यहाँ फसाइसकेपछि त अर्को ल्याएर म त्यो ठाउँबाट उठ्न सक्ने त थिएन नि, त्यो कारणले गर्दा पनि फर्किनु पऱ्यो।
परिवारबाट सपोर्ट नहुँदा नहुँदै पनि तपाईँ आउनुभएको थियो गायिका बन्छु भनेर, गीत गाउँछु भनेर।
अब सपोर्ट भन्दा पनि सबैमा त्यस्तो त हुँदैन होइन। जुन मेरो बाबा मम्मीबाट चाहिँ सपोर्ट थिएन भने स्कुलबाट सपोर्ट थियो, गाउँलेबाट सपोर्ट थियो, अरू कोहीबाट सपोर्ट थियो नि त। त्यो कारणले गर्दाखेरि आयो
त्यसरी अन्य सपोर्टले गर्दाखेरि तपाईँ आउनुभएको थियो, तर पनि गीत रेकर्ड हुन सकेन।
सकेन। त्यो बेलाको चाहिँ धेरै दुःखको कुरा हो।
तपाईँले नाम खुलाउन मिल्छ, कुन स्टुडियोमा जानुभएको थियो तपाईँ खास?
मलाई स्टुडियोमा त धेरैले हेल्प गरेको, जुन अहिले त स्टुडियो छ छैन होइन, त्यो बेलाको स्टुडियो जुन साइन्स स्टुडियो बागबजार पुतली सडकमा थियो होइन, त्यहाँ प्रेम लामा दाजुले मलाई कहरा समेत सिकाएर भोकल गराउनु भएको थियो। किनभने उहाँले पहिलो म गाउँदेखि झरेर स्टुडियो देखेको ठाउँ हो त्यो होइन, त्यहाँ उहाँले त्यसो गराउनु भएको थियो। मेरो त्यो बेलामा चाहिँ कम्पनी अथवा सुटिङ गराउने म्युजिक भिडियो जुन त्यो बेलामा चाहिँ भिडियो नै गरिन्थ्यो, जुन क्यासेट चल्ने जमाना थियो त्यो बेलाको त्यो पैसा चाहिँ फसेको त्यो बेलामा।
तपाईँको पैसा फस्यो, एल्बम गरिदिन्छु भनेर, तर भोकल हाल्दा बिष्णु माझीसँग स्वर मिलेपछि तपाईँलाई त्यो गीत रेकर्ड गराइदिएनन्।
गरायो गराएन भन्दा नि गीत त रेकर्ड गराएकै हो, गीत रेकर्ड गरायो, बजारमा आएन।
हजुर, तर बाहिर बजारमा आएन।
बजारमा जुन गीत भिडियो बन्दै थियो त्यो गीतै नबनेपछि बजारमा आउँछ कसरी, आएन।
आउँछ कसरी है? अहिले यति मेहनत गरेर जे भए पनि अब एउटा भनाइ छ नि, उम्रिन्छ पिपल चाहिँ ढुङ्गाको काँपबाट भए पनि, ढुङ्गै ढुङ्गा चट्टानको काँपबाट पनि त एउटा पिपल उम्रिन सक्छ भने जस्तै त्यसरी फर्काए पनि अहिले चाहिँ आफ्नै खुबीले, क्षमताले, आफ्नै बलबुताले यहाँसम्म आइपुग्नु भएको छ। ती दिनलाई र अहिलेका दिनलाई कसरी हेर्नुहुन्छ?
जे चिज पनि समय एउटा लक भन्छ नि मान्छेको, जस्तो ब्याड लक गुड लक, त्यस्तै लक पनि होला। जस्तो आज अहिलेको जस्तै समय र परिस्थिति त्यो बेलामा पनि सजिलो हुन्थ्यो भने त त्यो बेलै कलाकार बन्थेँ होला नि म। त्यो बेलामा त्यति सजिलो थिएन। रह्यो बात पैसा फसाउने र फस्ने भन्ने कुरा त्यो त अहिले पनि छ।
छ
जुन नयाँ कलाकारहरू ठगिने होइन, पैसा फस्ने फसाउने अहिले पनि छ भनेपछि त्यो लक नै हो।
लकले गर्दाखेरि अलिकति भाग्यले पनि साथ दियो। यति मिठो गीत गाउनुहुन्छ यहाँले, धेरैले भनी पनि रहनुहुन्छ बिष्णु माझीको जस्तै दुरुस्तै स्वर छ भनेर। प्रशंसा चाहिँ एकहोरो गरिरहने, गीत चाहिँ सुन्न नदिने भनेर मलाई गाली गर्नुहुन्छ। अब हामीलाई हेरेर बस्नुभएकाले हामी गीत सुन्छौँ।
हुन्छ ठिक छ, बरु कुन चाहिँ गीत गाउने भन्नुहोस्। 600भन्दा माथि पुगिसकेका छन् है। त्यो
होइन, तपाईँलाई जुन गीतले चाहिँ लक्ष्मी भनेर चिनायो, तपाईँको साङ्गीतिक यात्राको टर्निङ पोइन्ट बन्यो, त्यो गीत सुनाउन।
पहिला पहिला म इन्टरभ्यूमा गाउँदै आएको छ, आज मात्र रेकर्ड गरेको छु एउटा गीत, त्यही गाउँछु नि त। एक्लै भए कोही छैन साथ दिने, पागल प्रेमी बनेर म हिँडे, तिम्रै कारण सुधारा पिउँदै गरे नि, तिमी र म पराईको काखैमा ए निष्ठुरी म त यता जिउँदै मरे नि।
कसरी आउँछ तपाईँलाई यो ठ्याक्कै मैले बिष्णु माझीसित इन्टरभ्यू लिइरहेको छु कि मैले लक्ष्मीसित, म आफै कन्फ्युज भइरहेको छु अहिले चाहिँ।
धन्यवाद त्यसो भनिदिनु भयो होइन। जुन अब बिष्णु दी भनेको हाम्रो देशकै ठुलाभन्दा ठुला कलाकारमा गनिनुहुन्छ होइन।
आजभन्दा 6 वर्ष पहिला तपाईँलाई ती त्यस्ताले ती जुन दलालको फेला नपरेर यदि राम्रो सपोर्टरको फेला पर्नुहुन्थ्यो भने आज पनि सायद बिष्णु माझीकै बराबरको चर्चा तपाईँको पनि हुने थियो। तपाईँले एउटा राम्रो अवसरलाई चाहिँ गुमाउनु भयो, के भन्नुहुन्छ यसमा?
त्यो बेलामा केही चिज गुमाएको थिएँ भने अहिले त्योभन्दा धेरै चिज पाएको पनि छु होइन। किनभने त्यो बेला एउटा
भएकै चिजमा आत्मसन्तुष्टि हुनुपर्छ।
किनभने पहिला मेरो यस्तो थियो भनेर त्यही चिजलाई गुनासो गरिरहनु भनेको मेरो हार हो।
अवश्य
किनभने पहिलाको त्यति लामो समय न मलाई कसैले दिन्छ, न म त्यो समयमा गएर होइन, जुन म त्यो बेलामा 18 वर्षको उमेरको थिएँ होइन, न त्यो बेलाकोमा गएर छोटो छोटो जामा लगाएर न मलाई स्कुल जान मिल्छ होइन। त्यो अब जे थियो समयमै, अब जुन समयले गुमायो होइन, आइरहने समयले केही चिज दिएको छ, त्यसमा खुसी पनि छु।
करिब 7-8 वर्षको यो साङ्गीतिक यात्रा यहाँले गरिसक्नु भएको छ। विभिन्न कार्यक्रमहरूमा पनि व्यस्तता छ, गीतहरू पनि करिब 500-600 गाइसकेँ भन्नुभएको छ। यो 6 वर्षको साङ्गीतिक एउटा यात्रालाई सुरुवाती दिनका दुःख अप्ठ्यारा र अहिलेका सफलतालाई थोरै छोटकरीमा समग्रमा भनिदिनु।
दुःखको पल भनेको मान्छेको जिन्दगीमा दुःख सुख त जो कोहीको हुन्छ होइन, मेरो मात्रै होइन। अनि कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्ने कलाकार मै मात्र पनि होइन, जो कोहीले गर्छ। तर त्यसमध्येमा चाहिँ एउटा क्षण चाहिँ मेरो जिन्दगीमा कहिले पनि भुल्न नसक्ने छ, जुन म स्टुडियोबाट गीत गाउन नपाएर निक्लेकी थिएँ, त्यो क्षण चाहिँ मलाई धेरै प्रिय छ अहिले पनि।
ती मान्छेहरूसँग अहिले पनि भेट हुन्छ कतै कहीँ कतै गीत सङ्गीत क्षेत्रकै मान्छेहरू होलान् अवश्य पनि।
अहिले उहाँहरूसँग भेट हुँदैन होइन, तर यहाँ नेपालमा पनि हुनुहुन्न उहाँको।
हजुर, लक्ष्मीका गीत त अवश्य पनि सुन्नु भएको छ होला नि।
अब सुन्नुहुन्छ होला, सुन्नुहुन्न, अब उहाँसँग कन्ट्याक्ट पनि छैन होइन।
कन्ट्याक्ट पनि छैन। कस्तो लागेको थियो जनतन घरबाट बुवा आमाले एउटा छोरी मान्छे होइन, अब आर्थिक समस्या पनि हुन्छ त्यतिखेरको कुरा, 8-9 वर्षको पहिलाको कुरा, त्यसरी सकिँदैन भन्नुभएको थियो होला अथवा गाउनुहुन्न पढ छोरी भन्नुभएको थियो होला। जनतन मेहनत गरेर नभनीवरी काठमाडौँ आएर अब त गाएँ मेरो गीत आउँछ बजारमा भन्दाखेरि त्यस्तो गरिदिँदाखेरि चाहिँ के चाहिँ सोच्नु भएको थियो? यस्तै रहेछ यो गीत सङ्गीत भन्ने लाग्यो कि यिनीहरूले यस्तै गरे पनि त ममा प्रतिभा त छ नि भन्ने एउटा आत्मबल?
त्यो बेला त गीत सङ्गीत यानि कि मैले कलाकार बन्न काठमाडौँ आउनु नै मेरो सबैभन्दा ठुलो भुल रहेछ जस्तो महसुस पनि गर्थेँ मैले त्यो बेलामा। धेरै दुःख लाग्थ्यो होइन। अब भने नि मलाई अघि नै समयले दिएको घाउ समयले नै पुर्छ भने जस्तै अहिले खुसी छु भने त्यो पछि पहिलाको कुरालाई यस्तो थियो भनेर किन कोट्याइरहनु, अहिले ठिकै छु।
हजुर, अब त मेला महोत्सवको माहौल पनि आयो, कतिको व्यस्त छ सेड्युल?
मलाई त स्टेट प्रोग्राममा त अफर आउँदैन होइन, स्टुडियोतिरै व्यस्तै छु भनौँ।
किन हिँड्नुहुन्न तपाईँ? आयोजकहरूले सम्झिनुहुन्न कि लाइभ दोहोरीमा त्यति रुचि छैन?
यस्तो पनि होला, अब प्रोग्राम भनेको अब भनौँ अलि फाताफुता झन् भनौँ अलि डान्स गर्न सक्ने गीतहरू मात्रै गाइन्छ होइन, किनभने म चाहिँ सोलो गीतहरू मात्रै गाइरहेको छु, त्यो कारणले पनि होला। तर मलाई चाहिँ त्यस्तो अफर आएको चाहिँ छैन। अब विदेशतिरबाट हल्का फुर्तो फुर्तो आउँछ होइन, त्यहाँ पनि म आफूलाई अलिक सन्तुष्टि हुन नसकेको कारणले गएको छैन।
पछिल्लो समय गीत सङ्गीत क्षेत्रमा अत्यन्तै राम्रो प्रगति पनि भएको छ। यस्तो मन आफ्नो तपाईँको इच्छा रुचि चाहना तपाईँको भावनालाई कदर गर्ने यस्तो राम्रो मान्छेको साथ चाहिँ कहाँबाट पाउनुभयो कि?
अब त्यो किस्मत भन्छन् होइन, अब कसैको के कसैको के, अब मिल्दा नमिल्दा त आफ्नो ठाउँमा हुन्छ। तर म चाहिँ भइरहेको जिन्दगीमा खुसी रहने कोसिस चाहिँ गर्छु, जस्तो धेरै चिजको लालच।
कहाँबाट भेटिनु भएको थियो तपाईँ?
मेरो एरेन्ज म्यारेज हो, अब एरेन्ज म्यारेजमा त भेटिने भन्ने हुँदैन नि।
एरेन्जै हो होइन होला?
हो मेरो हजुर, मेरो कुनै मेरो आफन्तले गराउनु भएको बिहे।
पक्का सपोर्ट छ उहाँको?
हजुर, उहाँको सपोर्ट, उहाँसँग बिहे गरेपछि बल्ल म मिडियामा आएको।
टोटल्ली सपोर्ट छ है। उहाँलाई एकदमै धेरै धन्यवाद। यस्तो प्रतिभा जुन काठमाडौँमा गीत रेकर्ड गराउन आएर पनि त्यसरी फर्केको थियो र आज चाहिँ उहाँले गर्दाखेरि यस्ता मान्छेहरूको खाँचो छ। अब हामी अन्त्यतिर पनि आइसकेका छौँ, फेरि एउटा गीत सुन्छौँ।
फेरि एउटै गीत सुन्नुपर्ने
सुन्न पर्ने नि, यस्तो मिठो गाउने गायिका भएपछि गीत मात्रै सुनाइदिए हुन्थ्यो, नबोलिकन भनेर चाहनुहुन्छ तपाईँको गीत सुन्न।
हुन्छ। मेरो हालै आएको छ, 3-4 दिन भयो भर्खरै आएको छ एउटा हारेकी मात्रै छु भन्ने। इन्डियाबाट गर्नुभएको थियो, तर उहाँको शब्द सर्जकहरू त को को याद त्यतिको हुँदैन होइन, अहिले त कोही विदेशबाट कोही कहाँबाट गर्ने भएर र जे होस् गीत गाइदिन्छु। धेरै धेरै कोसिस गरेको फेल भए यी आँखामा आँसुको भेल भए म मरेकी छैन, हारेको मात्रै हुँ म मरेकी छैन, आँखामा आँसु झारेकी मात्रै हुँ बसाइ अन्तै सारेकी छैन, आँखामा आँसु झारेकी मात्रै हुँ बसाइ अन्तै सारेकी छैन।
असाध्यै मिठो गाउनुभयो, एकदमै मेहनत गरेर। गीत सङ्गीतसँग सम्बन्धित केही क्लासहरू पनि सिक्नुभएको छ, सङ्गीतको ज्ञानहरू त्यस्तो?
भनाइ त लोकदोहोरी गाउने कलाकारलाई नसिके पनि हुन्छ भन्छन् है, तर त्यस्तो चाहिँ होइन।
अब जे चिज पनि सिकेर गर्दा राम्रो नि होइन, किनभने ज्ञान हुन्छ। अब त्यो ज्ञान लिएर केही प्राप्तै नहुने भएको भए किन पढ्नु होइन। म चाहिँ सङ्गीत सिकिरहेकै छु।
अब बजारमा हल्ला आइरहेछ कि बिष्णु माझीले एउटा गीत गाए बराबर 1 लाख रुपियाँ लिने भन्ने पनि पारिश्रमिकको कुरा पनि आइरहेको छ। धेरैजसो नेपाली गीत सङ्गीतको पछिल्लो माहौललाई हेर्दाखेरि विदेशमा बस्ने दाजुभाइहरूले रहर गरेर लगानी गरेर नै बढी चलेको पाइन्छ। अब सायदै 1 लाख तिरेर बिष्णु माझीलाई त्यति धेरैले राख्न सक्ने अवस्था मैले चाहिँ देखिरहेको छैन। यो बारेमा चाहिँ लक्ष्मीको साङ्गीतिक भविष्य कतिको उज्जवल देख्नु भएको छ तपाईँले?
त्यो बारेमा म चाहिँ केही बोल्न चाहन्न होइन, किनभने 1 लाख बिष्णु दिदीलाई दिने सक्ने इच्छाको कुरा हो। बिष्णु दिदीले कति ल्याउनुहुन्छ त्यो उहाँको इच्छाको कुरा हो। मेरो रह्यो म आफूले गरिरहेको जुन भाग्य भगवान्ले दिन्छन् भने कर्म हामी आफैले गर्ने हो। म चाहिँ कर्म गर्नमा विश्वास राख्छु होइन, त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ निस्वार्थ छु।
अब बिष्णु माझीको अप्सनमा लक्ष्मीलाई धेरैले रोज्छन् होला भन्ने मेरो अनुमान छ। के लागिरहेछ तपाईँलाई चाहिँ?
अब त्यस्तो सोच्नुभयो, रोजिदिनु भयो भने उहाँलाई चाहिँ मेरो दिलदेखि हृदयदेखि नै धन्यवाद।
धन्यवाद है। निकै रमाइलो कुराकानी, आफ्नो साङ्गीतिक जीवनका मिठा नमिठा भलाकुसारीहरू गर्नको लागि आज आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि एकदमै आभारी छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
जति पनि यो मिडिया हेरेर बस्नुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी माया गरिदिनु होला होइन। अब दर्शकबिनहरूको धेरै मायाको आवश्यकता छ पनि मलाई होइन। कमी कमजोरी जे जस्तो छ त्यो औँलाइदिनु हुन अनुरोध पनि गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
मिठो स्वरकी धनी धौलागिरीको म्याग्दीले जन्माएकी एउटा चेली लक्ष्मी परियारसँगको मिठो रमाइलो कुराकानी हामीले गरिसकेका छौँ। उहाँसँगको कुराकानी कस्तो लाग्यो जस्ताको तस्तै तलको कमेन्ट बक्समा लेखेर हामीलाई सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। यति गरिदिँदैमा तपाईँको केही पनि सकिँदैन, हामीले धेरै चिज मागेका पनि छैनौँ, तपाईँहरूले सित्तैमा गरिदिन मिल्ने त्यति नै हो, गरिदिनु होला। फेरि पनि हामीले यस्तै रमाइला भिडियोहरू लिएर आउनेछौँ। आजको लागि भने म रोशनी बिदा हुन चाहन्छु। नमस्ते, जय गीत जय सङ्गीत।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।